दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी संविधान निर्माण प्रक्रिया र अबको राजनीति कसरी अगाडि बढ्छ त्यसमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार सुवीर खनाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। अब संविधानको पहिलो मस्यौदामाथि देशभरबाट जनताको राय सुझाव लिइसकियो, त्यसमाथि अब त्यसलाई वर्गीकरण गरेर अगाडि बढ्ने कुरा भइरहेछ। अब आन्तरिक दलीय बुझाइ के छ? अब यसमा मस्यौदामा भएका केही कुराहरू जनताको राय सुझावपछि परिवर्तन हुने स्थिति छ कि छैन?
अब मस्यौदा भनेर त्यसलाई जब प्रतिक्रियाको लागि गइसकेपछि त्यो चाहिँ जनताको आइसकेको आवाजलाई रेस्पोन्स गर्ने एउटा डेमोक्रेटिक प्रक्रिया अनुसार त्यसलाई रेस्पोन्स गर्ने यो उच्चतम एउटा प्रजातान्त्रिक अभ्यास हो। किनभने बनिसकेको मस्यौदालाई जनताले त्यसलाई चाहिँ प्रतिक्रिया दिएर त्यो अनुसार मिलान गर्ने भनेको चाहिँ यो एउटा उच्चतम राजनीतिक प्रजातान्त्रिक अभ्यास हो, लोकतान्त्रिक अभ्यास हो। त्यो अभ्यासभित्र हामी, त्यो सिस्टमभित्र हामीले चाहिँ भनौँ न संविधानको निर्माण प्रक्रियालाई लैसकेपछि त्यसमा रेस्पोन्स हुन्छ, रेस्पोन्स हुनुपर्छ।
रेस्पोन्स भन्नुको अर्थ जो हामीले संविधानको मस्यौदामा जे जे व्यवस्था गरेका छौँ अन्तर्वस्तुहरूमा, तिनमा केही प्रमुख बुँदाहरू छन् जो अहिले चर्चामा छन्। खास गरी अब प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छ, धर्मको कुरा छ, प्रदेश सङ्ख्याको कुरा छ, होइन, यी यावत कुराहरू छन्। ती विषयमा त्यसो भए चेन्जेस आउँछ कि?
अनि यी विषयहरूमा चेन्जेस लिएर आउनु अहिलेको संविधान आफैमा एउटा भनौँ न लेनदेन गिभ एन्ड टेक भनौँ न, केही कुराहरू छोडेर केही कुराहरू लिएर होइन, त्यसरी निर्माण गरेको एउटा सम्झौता गरिएको दस्तावेज भनौँ न को रूपमा आएको हुनाले अब यो जुन मूल मुद्दाहरूमाथि छलफल भइरहेछ त्यो छलफललाई हामीले चाहिँ एउटा तार्किक निष्कर्षमा भनौँ न ती छलफलहरू हुनुमा एक त आफैमा प्रक्रियागत रूपबाट हामीलाई सुसूचित गराउने र हाम्रो भविष्य भनौँ न, संविधानले त हाम्रो भविष्य निर्धारण गर्ने कुरा हो नि, हाम्रो भविष्य चाहिँ नि कस्तो हुन्छ त भन्ने बारेमा अहिले नै हामीले त्यसमा चाहिँ एउटा अभ्यासमा जनतालाई ल्यायौँ भने त्यो ल्याइसकेपछि अब आएका यी जुन मूलभूत मुद्दाहरू हुन् ती मूलभूत मुद्दाहरूमा आफआफ्नो पार्टीको धारणाहरू पहिले नै निर्वाचनभन्दा अगाडि भनौँ न, निर्वाचनभन्दा अगाडि नै प्रस्तुत भइसकेका हुन्। र जस्तो भनौँ न, म त विशेषतः म त एउटा नेपाली काङ्ग्रेसको एउटा सिपाही भएका नाताले मैले के भन्नुपर्छ भन्दाखेरि मैले हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ कुन चाहिँ उसमा हामी कसरी चाहिँ संविधान निर्माणमा हामी अगाडि बढ्थ्यौँ भन्ने कुरा हाम्रो त्यो दस्तावेज होइन, निर्वाचन अगाडिको हामीले जुन दस्तावेज प्रस्तुत गरेका थियौँ जनतामा मत माग्नका लागि, त्यसमा आधारित भएर हामी अगाडि बढ्छौँ।
भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जुन अहिले अधिकांश जनताको मत आएको छ त्यो जरुरी छैन। काङ्ग्रेसले जुन संसदीय व्यवस्थाबाट अगाडि बढ्ने भनेको छ त्यसलाई नै हामी अगाडि बढाउँछौँ।
यसलाई म अधिकांश चाहिँ म भन्दिनँ, किनभने हामीले एक त यो हामीले अहिले जुन मत सङ्कलन गरेका छौँ यो मत सङ्कलन आफैमा पनि यो एउटा भनौँ न स्याम्पल चाहिँ नि हामीले पर्फेक्ट स्याम्पलिङका आधारमा गर्न सकेका हो कि होइन भन्ने एकातिर छ होइन। एकातिर चाहिँ के छ भन्दाखेरि सहज रूपमा सम्पूर्ण जनताले भनौँ न जो जतिले सुझावहरू प्रस्तुत गर्नुपर्ने हो उहाँहरूमा एउटा जागरुकता आफैमा आएर त्यसमा सहभागी हुनुभयो हुनु भएन भन्ने प्रश्नहरू एकातिर छन् होइन, त्यो भएको छ कि छैन भन्ने प्रश्नहरू एकातिर छन्।
राय सुझावको तौर तरिकामै प्रश्न उठाइदिनु भयो त।
त्यसकारण यसलाई होइन राय सुझावको तौर तरिका भन्नुभन्दा पनि मैले भन्न खोजेको के भन्दाखेरि यो जुन प्रत्यक्ष निर्वाचनवाला छ नि, प्रत्यक्ष निर्वाचनवाला जुन बुँदा छ त्यो बुँदामा चाहिँ मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि मैले सरसरी हेर्दाखेरि सम्पूर्ण मानिसहरूले भनेर अधिकांशले यो सुझाव दिए भन्ने पक्षमा चाहिँ म छैन।
होइन, सुझावहरू त अब आइसक्यो, सुझाव समितिमा आइसके, त्यसमाथि अब प्रतिवेदन पनि बन्दैछ।
सुझाव चाहिँ आएको हो हजुर, मैले चाहिँ के भने मल्लजीले जुन अधिकांश भन्नुभयो नि त्यो प्रति मात्रै मैले असहमति जनाएको, अधिकांश भन्ने पक्षमा चाहिँ म छैन।
यहाँले यहाँको चाहिँ यो कङ्ग्रेसको जुन सिद्धान्त छ त्यो बायसनेसले काम गरे हो।
अब होइन त्यो होइन, किन भन्दाखेरि काङ्ग्रेस आफैमा लोकतान्त्रिक दल हो होइन। लोकतन्त्र हामी अहिले हामीले कुन संविधान बनाउँदैछौँ त भन्दाखेरि मल्टिपार्टी सिस्टम र त्यसमा पार्लियामेन्ट्री सिस्टम दुईवटा कुरा छ यहाँ। मल्टिपार्टी र पार्लियामेन्ट्री दुईटालाई हामीले मिक्सअप गरेर हामीले बनाउँदैछौँ। भनिसकेपछि अब पार्टीको यसमा के हुन्छ त भूमिका प्रत्यक्ष निर्वाचनमा गइसकेपछि भन्ने एउटा पक्ष त्यो छ पार्टीको भूमिकाको खोजी त हुनु पर्यो। हामी निर्दलीय संविधान बनाउन त लागेको होइन।
अब यहाँनिर ठिक छ, अब जनताको सुझावहरू
हामी अब होइन, मलाई क्लियर गर्न दिउँ न। जस्तो मानिलिउँ न, अब हाम्रो दलभित्र त्यो प्रत्यक्ष निर्वाचित उसको चाहिँ के चाहिँ उत्तरदायी हुने त? उसलाई हामीले कसरी उत्तरदायी बनाउन सक्छौँ दलभित्र? उसको नियन्त्रणका मेकानिजमहरू के हुन सक्छन् त? त्यो कुराहरू हामी कहाँ विकसित भएको छैन एक। र प्रत्यक्ष निर्वाचन भनेको त यसलाई अर्को असर केले गर्छ भन्दाखेरि हाम्रो भौगोलिक जुन क्षेत्र छ नि, हाम्रो भौगोलिक बनावटहरू जुन छन्, हाम्रा जुन कम्युनिकेसनका हामी कति कम्युनिकेसनमा हामी विकसित भएका छौँ, त्यो कुराहरू इन्फर्मेसन हाम्रो कति चाहिँ फास्ट हुन्छ, त्यो कुराहरूले पनि प्रभावित गर्छ। किन भन्दाखेरि एक, यी कारणहरूबाट निर्वाचन भनेको समयमा नहुन पनि सक्छ। दुई, म निर्वाचित हुँ भनिसकेपछि यहाँ चाहिँ कन्फ्रन्टेसन धेरै बढ्न सक्छ, दोस्रो कुरा। तेस्रो कुरा, पिपुल, अब हामीले त्यो गर्ने त कस्तोमा भन्दाखेरि डेमोक्रेसी, एउटा उच्चतम डेमोक्रेसीको चाहिँ नि हामीले चाहिँ जुन एक्सर्साइज हुन्छ नि त्यो गरेको अवस्थामा चाहिँ हुनसक्छ, तर त्यो गरेको अवस्था अहिले छैन। हामीले जस्तो मानिलिउँ न, एउटाले गएर सिंहदरबारमा निवेदन लेख्यो भने त्यो निवेदनको जवाफ लिन आफै धाउनुपर्छ भनेपछि तपाईँको हामी रेस्पोन्स मेकानिजममा त हामी त्यति विकसित भइसकेका छैनौँ, होइन?
अब भोलि यस्तो किसिमको समस्या हुन सक्छ भन्ने किसिमको अनुमान गरेर त्यो विश्लेषण गर्दै अब हामीले वर्षौँदेखि जुन संसदबाट प्रधानमन्त्री चुन्दै आयौँ त्यसले पनि त हामीले कुनै परिणाम दिएन नि।
र अर्को कुरा
हामीले परिणाम नदिने एक किसिमले मान्छेले असफल भइसकेको प्रणाली भन्न थालिसके। अब त्यसलाई चाहिँ आड दिनुपर्ने कारण के?
संसदीय होइन, संसदीय अभ्यास र संसदीय प्रणाली फेल भएको होइन, त्यसलाई अभ्यास गर्ने अभियन्ताहरू फेल भएको हुनसक्छ। त्यसकारण आफूमा सुधार ल्याउनु पर्यो।
त्यो प्रणालीलाई अवलम्बन गर्ने क्रममा
हामीले प्रणालीलाई दोष दिने होइन, प्रणालीलाई हामीले दोष दिने होइन कि हामीले आफूमा सुधार ल्याउनु पर्यो, आफू सुध्रिनु पर्यो, आफूभित्रबाट। जस्तो भनौँ न, आफूभित्रबाट आफूलाई एउटा चाहिँ के भन्दाखेरि आफ्नो एउटा आत्म आलोचना गर्न सक्नु पर्यो। नेताहरूमा त्यो कुराको गर्नु पर्यो, पार्टीमा है
तर कतिपय यस्ता प्रणालीमा मान्छेहरूलाई छिराइदिएपछि ती प्रणालीले मान्छेलाई पनि सुधार्छ।
त्यो त हो, तर
जस्तो मानिस कङ्ग्रेस भइसकेपछि उसले कङ्ग्रेसका आधारभूत सिद्धान्तहरू अवलम्बन गरेकै हुन्छ, ऊ कम्युनिस्ट हो भने उसले कम्युनिस्टका आधारभूत सिद्धान्त अवलम्बन गरेकै हुन्छ।
गर्छ गर्छ है।
त्यो सिद्धान्तमा प्रवेश गरेपछि, त्यो प्रणालीमा प्रवेश गरेपछि मान्छे त सुध्रिनुपर्ने बाध्यता पनि हुन्छ नि।
सुध्रिनलाई त्यो भित्रको फेरि इन्भाइरोमेन्ट जुन हुन्छ नि, इकोलोजी हामी जुन भन्छौँ सोसियल इकोलोजी, त्यो सोसियल इकोलोजीले पनि त्यसलाई इफेक्ट गरेर हुन्छ। जस्तो मानिलिउँ अमेरिकाको राष्ट्रपतिले त कु गर्दैन नि, प्रत्यक्ष निर्वाचित गरे हुन्छ, हिस्ट्रीमा छैन नि, छ र। तर अब तपाईँको दक्षिण अफ्रिकन मुलुकहरूमा आउनुहोस्, रोबर्ट मुगाबे निर्वाचित थिएनन्, सादात निर्वाचित थिएनन्। निर्वाचित हुँदैमा त्यो चाहिँ नि प्रजातन्त्रको गर्छ भन्ने होइन। त्यहाँ निर्वाचन सँगसँगै त्यसमा के हुनु पर्यो भन्दाखेरि हाम्रो सोसियल इकोलोजी, हाम्रो मोरल इथिक्सहरू, हाम्रो भ्यालुजहरू, हाम्रा कल्चरहरू भने नि अघि मैले इन्फर्मेसन टेक्नोलोजी, कम्युनिकेसन, जस्तो यहाँ त्यो निर्वाचित मान्छेले गलत गर्यो भन्ने कुरा हुम्लाको जनताले कतिखेर थाहा पाउँछ? अहिले हाम्रो देश बजेट हामी जुन ल्याउँछौँ नि, बजेटबाट म प्रभावित हुन्छु भन्ने उसलाई थाहा छैन जनतालाई। त्यो अवस्थामा तपाईँले ती जनताबाट प्रत्यक्ष निर्वाचन भनेर कसरी आश गर्नु?
भनेपछि अब जनताका सुझावहरूको वर्गीकरण हुँदैछ, त्यसबाट यदि प्रत्यक्ष निर्वाचित कार्यकारीको सुझाव जनताले दिएका छन् भन्ने निष्कर्ष यदि निस्किन्छ भने पनि त्यो चाहिँ काङ्ग्रेसले सहजै मान्दैन।
होइन, काङ्ग्रेस त्यो निष्कर्ष निस्किन्छ, जनताले नै त्यही पक्षमा हुनु भने काङ्ग्रेस त जहिले पनि अभिमतको त कदर गर्छ, जनताको अभिमतको, त्यसमा विवाद होइन। तर हामीले चाहिँ के भन्दाखेरि हाम्रो आफ्नो जुन दर्शन हो नि, हाम्रो जुन मूल मान्यताहरू जुन छन् नि, ती मूल मान्यताहरूबाट नेपाली काङ्ग्रेस विचलित हुँदैन। अर्को पटक टु थर्डले ल्याउँछ।
अब तपाईँकै पार्टीका केन्द्रीय सदस्यहरूले अब राष्ट्रिय पत्र पत्रिकामा लेख लेख्दै हामीहरूलाई अन्तर्वार्ता दिँदै विभिन्न सार्वजनिक ठाउँमा भाषण गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी अब हुनुपर्छ, यो फेल भइसक्यो भनेर तपाईँकै केन्द्रीय सदस्यहरू खुलेआम भन्दै हुनुहुन्छ।
अब एउटा कुरा के छ भन्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसमा यो काङ्ग्रेसभित्र एउटा स्वतन्त्रता छ भन्ने आधारमा उहाँहरूले त्यो गरिराख्नु भएको छ, तर म चाहिँ त्यसमा सहमत छैन।
त्यो त
किन म
त्यो स्वतन्त्रता हो कि विकृति हो?
होइन, त्यो चाहिँ के भन्दाखेरि उहाँहरूले ती कुराहरू उठाउने त कहाँ भन्दाखेरि हाम्रो केन्द्रीय समितिमा उठाउनु पर्यो त्यो कुरा, हाम्रो केन्द्रीय समितिले निर्णय गर्नु पर्यो। हाम्रो केन्द्र
त्यस्तो किसिमको मान्छेहरू जो ट्र्याकभन्दा बाहिर गएका छन् उनीहरूलाई त्यो प्रणालीभित्र कङ्ग्रेसको जुन एउटा सिस्टम छ त्योभित्र ल्याउनुको निम्ति अनुशासनको डन्डा पनि त होला नि, त्यो किन चलाउन नसकिन्न भने?
होइन, अनुशासनको डन्डा त छ होइन, तर अहिले चाहिँ के भन्दाखेरि हामीले चाहिँ यो एउटा लार्जर एउटा भनौँ न इन्ट्रेस्टका लागि एउटा संविधान आउने भने एउटा मुलुकको चाहिँ इन्ट्रेस्ट हो नि, मुलुकको इन्ट्रेस्टका लागि अब यो सानातिना झिना मसिना कुरामा अल्झिनुहुन्न, अगाडि बढ्नुपर्छ भन्ने त्यो धारणा हामी कार्यकर्ताहरूको त्यो धारणा रहेको हुनाले हो, त्यो धारणा रहेको हुनाले हो।
तर काङ्ग्रेसलाई प्रश्न लगाउने ठाउँ त धेरै बन्यो, जस्तो मैले नै प्रश्न गरेँ होइन, काङ्ग्रेसमाथिको प्रश्न हो नि त यो त।
हजुर हजुर,
काङ्ग्रेसले आफूमाथि आएका प्रश्नहरू आफ्ना चाहिँ विकृतिहरूलाई हटाउनै नसक्ने अनि स्वतन्त्रताको नाममा तिनीहरूको बचाउ गरिरहने,
यो होइन, यसलाई हामी विकृति पनि नभनिहालौँ, यो एउटा विचार हो, विचार उहाँहरूले दिनुभयो, त्यो विचार त्यो विचारको जित भयो भने त्यो अनुसार होला होइन। विचारको जित गर्नलाई फेरि त्यहाँ त यो हाम्रो अहिलेको भनौँ न संविधान निर्माणका जुन प्रक्रिया छ, सिस्टम छ नि, त्यो सिस्टमभित्र त छिर्नु पऱ्यो नि उहाँहरूको विचारहरू पनि।
जस बाहिर स्वतन्त्र रूपमा बोल्दैमा केही बिग्रेको छैन।
हजुर, स्वतन्त्र रूपमा बोल्नेमा चाहिँ केही बिग्रेको छैन, तर प्रक्रिया चाहिँ हामीले के गर्नु पऱ्यो भने खासमा भन्ने हो भने हाम्रो अभ्यास चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ केन्द्रीय समितिमा ती कुराहरू राखेर उहाँहरूले केन्द्रीय समितिले गरेका निर्णयहरूलाई बाहिर ल्याउने हो, रेस्पोन्सिबल मान्छेहरूले, पोलिटिसियनहरूले होइन।
अब यहीँनिर प्रधानमन्त्रीज्यूले यो कुरालाई कतिको गम्भीरतापूर्वक लिनु भएको छ?
अब होइन, प्रधानमन्त्रीज्यू त सबै कुराहरूलाई गम्भीरतापूर्वकै लिनुहुन्छ, यो कुरा मात्रै होइन,
एक्सन मात्रै नगर्ने हो।
होइन त्यो होइन, सबै कुरालाई उहाँले गम्भीरतापूर्वकै लिनुभएको हुन्छ। र उहाँ चाहिँ अहिले चाहिँ के भनेर भन्दाखेरि सकभर देशले संविधान पाओस् ताकि हामीले चाहिँ नि सार्वभौम सत्ता, मुलुकको सार्वभौम सत्ता, राष्ट्रियता होइन, यी सम्पूर्ण कुराहरूको जगेर्ना गर्ने एउटा माध्यम संविधान भएको हुनाले त्यो कुरा चाहिँ सर्वोपरि प्राथमिकता पाउनुपर्छ भनेर उहाँले यो अरू सब कुरामा चुप लागिराख्नु भयो।
अब यहीँनिर सुझावकै क्रममा अर्को एउटा महत्त्वपूर्ण बुँदा छ। तपाईँकै पार्टीका नेताहरूले पनि यो राष्ट्र हिन्दू हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर अभियान चलाइरहनु भएको छ। अब धर्मनिरपेक्षता मस्यौदामा परेको छ त्यो शब्द, अब त्यो शब्द हट्नु पर्यो भन्ने व्यापक दबाब अहिले राष्ट्रिय राजनीतिमै देखिसक्यो।
आइरहेछ।
के छ यसमा धारणा?
अब यो अब एउटा भनौँ न मेरो व्यक्तिगत विचार र नेपाली काङ्ग्रेसको एउटा धर्मप्रतिको जुन व्याख्या हो नि, जुन एउटा हामीले पार्टी स्थापना कालदेखि गरेको, त्यो चाहिँ नि हामीले चार तारे झन्डामध्ये एक ताराले हाम्रो धार्मिक स्वतन्त्रता जनाउँछ। यो हाम्रो विधान, पहिलो विधान भन्दाखेरि बनेको विषय हो। चार तारामध्ये एक तारा धार्मिक स्वतन्त्रता हो। म त्योबाट विचलित हुने हो भने मैले अर्को नयाँ पार्टी खोल्नु पर्यो होइन, म त्यसबाट विचलित हुन त मिल्दैन होइन।
धार्मिक स्वतन्त्रता भनेको हिन्दू राष्ट्र पनि होइन।
धार्मिक स्वतन्त्रता भन्नाले हिन्दू राष्ट्र भनेर राष्ट्रलाई चाहिँ नि रिलिजनको चाहिँ नि त्यो घेराभित्र लाने कि नलाने भन्ने विषय एउटा छ होइन। त्यहाँ बस्ने राष्ट्रवासीहरूले पालना गर्ने धर्मको कुरा, धर्मको विषय चाहिँ अर्को भयो होइन।
हामी हिन्दू राष्ट्रमा फर्किन सक्छौँ कि सक्दैनौँ
हामी हिन्दू राष्ट्रमा फर्कने भन्ने कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब कुनै प्रक्रियाबाट कुनै पद्धतिबाट त्यसरी फर्कनै पर्ने भयो, फर्किए भन्ने कुरा अलग विषय हो। तर म चाहिँ एज ए कङ्ग्रेस म चाहिँ धार्मिक स्वतन्त्रतामा विश्वास गर्छु र नेपाली काङ्ग्रेस पनि धार्मिक स्वतन्त्रतामा विश्वास गर्छ
भनेपछि यो धर्मनिरपेक्षता भन्ने शब्द धार्मिक स्वतन्त्रताले रिप्लेस,
होइन। म चाहिँ के भन्छु भने नि धर्मनिरपेक्षता भन्ने धार्मिक स्वतन्त्रता भनेपछि निरपेक्षताले दिएको अधिकारहरू सबै पायो नि होइन।
त्यो निरपेक्षता भन्ने शब्दलाई स्वतन्त्रता भन्ने शब्दले अब रिप्लेस गर्छ कि गर्दैन?
धर्म त्यो गर्नुपर्ने हो। किन भन्दाखेरि धर्मनिरपेक्षता भन्दाखेरि तपाईँले के गर्नुभयो भन्दाखेरि जनतालाई कन्फाइन गर्नुभयो, भोलि आएर तैँले योभन्दा बाहिर जान पाउँदैनस् भन्ने कुरा भयो। जस्तो अघि यहाँले सोध्नुभयो नि हिन्दू राष्ट्र अब फेरि हुन सक्छ सक्दैन भन्दाखेरि त्यो हुन सक्ने अवस्था राख्ने हो भने निरपेक्षता भन्ने शब्द हुनु भएन। किन भन्दाखेरि त्यसले चाहिँ नि जनतालाई के गर्यो, यो कन्फाइनमेन्टभित्र तिमी बस, यो कन्टेनमेन्टभित्र बस भन्ने भयो होइन।
प्रधानमन्त्रीज्यूको मनसाय के छ? धार्मिक स्वतन्त्रता प्रधानमन्त्रीज्यूको मनसाय के छ? निरपेक्षतालाई अब स्वतन्त्रताले
अब प्रधानमन्त्रीज्यूले त के भन्नुभएको छ भन्ने त्यो व्यक्तिगत रूपबाट त मसँग मैले यो विषयमा त मैले कुरा गरेको छैन।
होइन, आन्तरिक यहाँहरूको कुराकानी हुन्छ होला, सल्लाह दिनुहुन्छ होला।
तर म क्लियरली म के भन्छु भने प्रधानमन्त्रीज्यू नेपाली काङ्ग्रेसको विधानभित्र बसेरै जानुहुन्छ, उहाँ सभापति हो अहिले केन्द्रीय
अब यहाँनिर संविधान निर्माणसँगै जोडेको अर्को एउटा महत्त्वपूर्ण कुरो सङ्घीयता। यो सङ्घीयतामा नामाङ्कन र सीमाङ्कन नगरिकनै संविधान सभाको आयु त छ नि त अझै, होइन?
छ छ
छ नि, अझै हामीसँग 3 वर्ष जति छ।
यो संहिताको यो जटिल मुद्दा सीमाङ्कन र नामाङ्कन नटुङ्ग्याइकन यो हतार हतारमा चाहिँ यति चाँडो चाहिँ संविधान दिइहाल्नुपर्ने प्रधानमन्त्रीज्यूलाई हतारो किन?
यो संविधान यति चाँडो दिउँ भनेर हतार प्रधानमन्त्रीज्यूले गर्नुभए पनि होइन, होइन। एउटा भनौँ न, प्रधानमन्त्रीज्यूले संविधान निर्माण गर्ने प्रक्रियामा उहाँले कति अपमान सहनुभयो, उहाँले चाहिँ नि कति रिकन्सिलिएसनका होइन कुराहरू राख्नुभयो, कति जस्तो भनौँ न पानी बाराबार गरे, पार्टीहरूले पानी बाराबार गरे, पँधेर्नीहरूले झगडा गरे, झगडा पनि गरे होइन। यी यसरी एउटा बिग्रिन लागेको, बिथोलिन लागेको प्रवृत्तिलाई पनि उहाँले आफू चाहिँ एकदम धैर्यपूर्वक होइन त्यसलाई एकदम सहिष्णु भएर उहाँले त्यो कुरा बाहिर अभिव्यक्त गर्नु भएन। उहाँलाई भित्र त कति पीडा भयो होला नि, किनभने यत्रो 70 वर्ष जो मान्छेले जीवन चाहिँ नि तपाईँको लोकतन्त्रका लागि प्रजातन्त्रका लागि फालिरहेछ होइन, त्यो मान्छेलाई यस्ता समस्याहरू ल्याइदिँदाखेरि उहाँप्रतिको विश्वास र आस्था पनि हुनु पऱ्यो नि। प्रधानमन्त्री भनेको त हाम्रो अहिलेको प्रधानमन्त्री भनेको हाम्रो नेसनल र इन्टरनेसनल एसेट हो, किनभने उहाँले गरेका कुराहरू, उहाँका योगदानहरू हामीले बाहिर सेल गर्न सक्नुपर्छ नेसनल र इन्टरनेसनल लेभलमा। त्यो खालको व्यक्तित्व हामीले पाउँदा पाउँदै पनि यस्ता कुराहरूले जुन विवादित भएर उहाँले त्यो अपमान सहेर एकदम सम्पूर्ण कुराहरू गरेर बोल्दै नबोलिकन तर सबैलाई फेरि लिएर आएर एउटै टेबलमा राखिदिनु पनि होइन भन्दाखेरि त्यो चरित्र बोकेको राजनीतिक नेता हजुर
अहिले पनि उहाँ चाहिँ यो 16 बुँदेको रिङभन्दा बाहिर रहेका दलहरूलाई मिलाउने
ल्याउनुमा हुनुहुन्छ। उहाँ चाहिँ कोही पनि नछुटुन् नेपाली होइन, सबै नेपालीलाई उहाँ चाहिँ बरु हामी बरु
त्यो प्रयत्न केवल भाषणमा मात्रै हो कि मोहन वैद्य लगायतका यो मधेसवादी दलहरू जो जो छन् उनीहरू साँच्चै आउनुहुन्छ?
भाषण होइन अहिले नै मैले भने नि अघि भने नि पानी बाराबार भएकोलाई एउटै टेबलमा ल्याउनु भएन र भाषण मात्रै गरे हो र उहाँले।
तर के भइदियो भने हिजो मात्रै पनि जनकपुरमा अब हामीले हेऱ्यौँ महन्त ठाकुर लगायत अब राजेन्द्र महतो होइन उपेन्द्र यादवहरूका कुरा उहाँहरूबाट सुन्यौँ, उहाँहरू त मसौदा च्यात्दै जलाउँदै हिँड्नु भएको छ, त्यहाँ पनि सुन्यौँ। अब उहाँहरूका कुराहरू सुन्दा प्रधानमन्त्रीज्यूले म यो रिङभित्र ल्याउने कोसिस गर्दैछु भन्नुभयो, त्यसमा त कुनै डेभलपमेन्ट भएकै देखिएन नि।
होइन, डेभलपमेन्ट यति छोटो त डेभलपमेन्ट हुँदैन नि पोलिटिक्समा, राजनीतिमा।
होइन, छिटो हुनु पर्यो, किनभने साउन 31 छ नि त हामीसँग।
होइन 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 साउन 31 छ, ठिक छ। त्यसको मतलब साउन 31मा भनेर हामीले चाहिँ एउटा भनौँ न पूर्णता होइन, एउटा कुनै पनि विषयमा पूर्णता प्राप्त नगरिकन हामी संविधान जस्तो विषयमा त जानु भएन नि। उहाँहरू आउनुहुन्छ भने 31को सट्टा 1 होला, के बिग्रियो त?
तपाईँ ढुक्क हुनुहुन्छ साउन 31 अथवा भदौ 1 भित्र जो यी असन्तुष्ट दलहरू छन् ती चाहिँ हाम्रो 16 बुँदेको रिङ अथवा भनौँ संविधान निर्माणको यो रिङभित्र आउँछ,
यो 16 बुँदे रिङ भनेर उहाँहरूले यसलाई उसमा सहमतिमा नआउनु पनि सक्नुहुन्छ। एउटा राजनीति हो नि, एउटा आफ्नो आफ्नो स्ट्यान्ड 32 बुँदे होला के होला।
अथवा 16 बुँदेको ठाउँमा 32 बुँदे हुनसक्छ।
तर म के विश्वासमा छु भने प्रधानमन्त्रीज्यूले जुन प्रयत्न गरेर अहिले चाहिँ सबै एकै ठाउँमा ल्याइराख्नु भएको छ नि, उहाँप्रतिको अविश्वास कुनै पनि दलहरूले गर्नुपर्ने वातावरण छैन छ र। त्यसकारण उहाँले उहाँप्रति अविश्वास गर्नुपर्ने वातावरण नभएको हुनाले अरू साथीहरू जो अहिले संविधानको यो प्रक्रियाभित्र सहमति हुनुहुन्न नि, ती दलहरू र अन्य छिटपुट
यहाँ प्रधानमन्त्रीज्यूको मात्रै कुरो रहेन, संविधान निर्माणको स्टेक होल्डर 16 बुँदेमा त ए माओवादी पनि रह्यो, एमाले पनि रह्यो, विजय गच्छदारज्यूहरू रहनुभयो।
बुझ्यो त, उहाँहरूले पनि यसमा विरोध गर्नुपर्ने त केही भएन नि। अरू साथीहरूले तिमीहरूले गरेको कदम ठिक छ, हामी सहयोग गर्छौँ, तर त्यो सहयोग गर्दाखेरि यी कुराहरू चाहिँ नि हामीलाई चाहिँ चित्त नबुझेको हो, यो कुरालाई एड्रेस गर भन्दाखेरि त्यो कुरालाई एड्रेस गर्ने गरिकन होइन, त्यो कुरालाई त्यहाँभित्र मिल्ने गरी कम्प्याटेबल हुने गरिकन एड्रेस गरेर होइन जाँदाखेरि उहाँहरू आउनुहुन्छ भने के विरोध गर्नुहुन्छ र?
अघि मैले प्रश्न गरेका थिएँ संविधान निर्माणको यति हतारो किन भनेर, होइन?
हजुर हजुर
अब के समेत जोडेर भन्न थालियो भने अब साउन 31 पछि संविधान आएपछि कुनै न कुनै किसिमको संविधान आइसकेपछि यहाँ सत्ता समीकरण पनि परिवर्तन हुन्छ।
हजुर हजुर
त्यो बेलामा शीतल निवासमा चाहिँ सुशील कोइराला जानुहुन्छ, यसकारण उहाँलाई त्यसको पनि हतारो हो।
होइन, सुशील कोइराला भन्ने मान्छे चाहिँ हर्मिट लिडर हो। उहाँलाई ल राष्ट्रलाई अब चाहिँ तिम्रो जरुरत छैन भन्ने कुरा, तर उहाँले त्यो रियलाइजेसन मेरो जरुरत नेपालमा अझै छ भन्ने रियलाइजेसन गरेर मात्रै हो। त्यो रियलाइजेसन उहाँले नगर्ने भने अहिले नै छोडिदिनुहुन्छ। उहाँलाई त्यो कुनै म यो ठाउँमा जाने भनेर त्यो इक्वेसन बनाएर उहाँले त्यो काम गरिराख्नु भएको छैन होला। परिस्थितिले होइन अरू कुराहरूले उहाँलाई त्यहाँ लगेर स्थापित गर्यो, त्यसमा उहाँले नाइ नभन्नु होला होइन, तर उहाँ चाहिँ त्यो इक्वेसन बनाएर अरूले खेल्छन् नि, त्यो खेल्ने मान्छे।
एउटा प्रधानमन्त्रीको सल्लाहकारका रूपमा तपाईँ के एडभाइस गर्नुहुन्छ उहाँलाई चाहिँ अब आउने महाधिवेशनमा पार्टी सभापतिको लागि रिकमेन्ड गर्नुहुन्छ कि तपाईँ राष्ट्रपतिमा जान ठिक छ भनेर तपाईँ सल्लाह दिनुहुन्छ?
हजुर हजुर होइन, मैले त अब व्यक्तिगत रूपमा सल्लाह दिने कुरा हो होइन उहाँलाई, किनभने पार्टी सभापतिको रूपमा अथवा राष्ट्रपतिमा जाने भन्ने मैले दिने सल्लाह भन्दा पनि उहाँको यत्रो अनुभव छ कि होइन, मेरो सल्लाहकै आवश्यकता पर्दैन, उहाँले आफैले निर्णय लिनुहुन्छ।
तपाईँको विचार बुझेँ मैले।
होइन, मेरो विचार म व्यक्तिगत रूपबाट उहाँलाई केही भन्ने पक्षमा छैन, किनभने होइन
सल्लाहकार भएपछि त उहाँले सल्लाह तपाईँसँग पक्कै माग्नुहुन्छ।
होइन माग्नु हो भने मैले त्यतिखेर भनौँला, अहिले मैले केही सोचेको छैन त्यो बारेमा। तर के भने उहाँको अनुभव यति पर्याप्त छ कि हाम्रो सल्लाह आवश्यकता नै नपर्न पनि सक्छ यो विषयमा।
उहाँ स्वाभाविक ढङ्गले स्वतन्त्र रूपमा आफै पनि निर्णय गर्न सक्नुहुन्छ।
हजुर, स्वाभाविक स्वतन्त्र रूपले आफ्नो त्यत्रो अनुभव छ, ज्ञान छ, सम्पूर्ण कुरा छ नि।
तर उहाँलाई चाहिँ अबको महाधिवेशनमा पार्टी अध्यक्ष बन्नु पर्यो भनेर पार्टीभित्र आन्तरिक दबाब त परिरहेछ नि होइन?
पार्टीभित्र आन्तरिक दबाब त अवश्य पर्छ, किनभने पार्टीलाई पनि फाइदा छ नि उहाँभन्दा। त्यसले गर्दाखेरि पार्टीभित्रको साथीहरूले त त्यो व्यक्तित्वलाई अहिले किन मिस गर्ने, त्यो व्यक्तित्वबाट हामीले फाइदा, जस्तो भनौँ न भूकम्प आयो, भूकम्पमा तपाईँको के भयो भन्दाखेरि इन्टरनेसनल डोनरहरूलाई हामीले मोटिभेट गर्नलाई सबभन्दा ट्रान्सपारेन्सी हामीलाई त करप्सनमा हो नि होइन, नेपालमा पैसा दियो भने करप्सन गर्छन्, सिधाइदिन्छन्, यो गरिदिन्छन् भन्ने थियो नि। प्राइम मिनिस्टर को छ? ट्रान्सपारेन्ट। प्राइम मिनिस्टर के छ? Zero tolerance on corruption. शङ्का भएन, तपाईँले पैसा पाउनुभयो न त यसको आधा पनि पाइँदैन थियो भन्दाखेरि त्यो व्यक्तित्वलाई हामीले चाहिँ हामीलाई सकेसम्म होइन, अब म एउटा कार्यकर्ताको हिसाबले उहाँको त्यो व्यक्तित्वलाई मैले पार्टीभित्र किन नखोज्नु, खोज्छु नि।
तपाईँ आफू चाहिँ के गर्नुहुन्छ? किनभने तपाईँ पनि काङ्ग्रेस एउटा नेता हो, महाधिवेशन आउँदैछ, महाधिवेशनमा तपाईँले चाहिँ आफूले चाहिँ के गर्ने विचार गर्नुहुन्छ?
अब म अब वडातिरै लागेको छु, आफ्नो क्षेत्रतिर लगाइरहेको छु, अहिले लगाइरहेको छु। अब साथीहरूले अब भोट हाल्दै गयो भने अब लड्दै जान्छु,
कुनै कङ्क्रिट त्यस्तो विचार बनाइसक्नु भएको छ?
कङ्क्रिट बनाएको छैन।
हस्, यहाँको समय र विचारको निम्ति धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद मलाई बोलाउनु भएकोमा। केही आफ्नो विचारहरू राख्नुहुन्छ?
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार सुवीर खनाल। हामीले समसामयिक राजनीतिक विषयवस्तुमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।